नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पहाडी क्षेत्रमा भोलि होली पर्व मनाइँदै मर्यादित बनाउन सुरक्षा व्यवस्था कडा। देशभर 30,000 प्रहरी परिचालन, सवारी साधनलाई 160 स्थानमा चेकिङ गरिने।
बीआरआई परियोजना कार्यान्वयन गर्न सरकारलाई चीनको दबाव। परराष्ट्र मन्त्री श्रेष्ठ भोलि 8 दिनका लागि बेजिङ जाँदै ऋणको भारी नबोक्न चौतर्फी दबाव।
प्रदेश सरकारको नेतृत्वमा सत्तारूढ दलभित्र हानथाप, भागबण्डा मिलाउन रस्साकसी, बहुमत जुटाउन भ्यागुताको धार्नी सरह, गठबन्धन नै भत्किने खतरा।
रुसको मस्कोमा बन्दुकधारीले अन्धाधुन्दा गोली चलाउँदा मृत्यु हुनेको संख्या 115 पुग्यो। इस्लामिक स्टेट समूहले हत्या गरेको हुन सक्ने अमेरिकाको आशंका।
र आठौं एनभीए भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधि एभरेस्ट भलिबल क्लबलाई, पुरुषतर्फको उपाधि टिप टप हेल्प नेपालको पोल्टामा।
प्राइम समाचार अब विस्तारमा। फागु पर्व होलीलाई सुरक्षित मर्यादित बनाउन नेपाल प्रहरीले देशैभर कडाइका साथ सुरक्षा व्यवस्था गरेको छ। होलीको सुरक्षार्थ देशभर 29,000 भन्दा बढी प्रहरी खटाइएको छ भने सादा पोसाकमा समेत प्रहरी परिचालन गरिएको छ।
नेपाल प्रहरी र ट्राफिक प्रहरीले रङको पर्व होलीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन देशैभर प्रहरी परिचालन गरेर व्यवस्थापन कडाई गरेको छ। होलीलाई लक्षित गर्दै देशैभर 29,330 प्रहरी परिचालन गरिएको छ। उपत्यकामा मात्र 3,834 प्रहरी खटाइएको छ भने कोशी प्रदेशमा 4,825, मधेस प्रदेशमा 4,211, बागमती प्रदेशमा 3,044, गण्डकी प्रदेशमा 3,147, लुम्बिनीमा 2,694 र सुदूरपश्चिममा 2,423 प्रहरी परिचालन गरिएको छ। होलीको अवसरमा उच्छृङ्खल गतिविधिमा कडाई गर्ने उद्देश्यका साथ सादा पोसाकमा समेत प्रहरी खटाइने तयारी भएको छ।
ठाउँ ठाउँमा चेक पोइन्टहरू पनि राख्ने, भएका चेक पोइन्टहरूमा जनशक्ति थप गर्ने, अन्य ठाउँहरूमा पनि चेक पोइन्ट प्लस गर्ने, अनि त्यस्तै अहिले बोर्डरमा जुन एपिएफसँग पनि चाहिँ राम्रो समन्वय गर्ने, एनआइडीसँग पनि राम्रो समन्वय गर्ने र प्रशासनसँग पनि समन्वय गरेर हाम्रो जनशक्तिलाई चाहिँ होलिका पर्वको अवधिभर चाहिँ एकदमै इन्ट्याक्ट राख्ने, सक्रिय राख्ने र कुनै पनि चाहिँ घटना हुन गर्न नदिने त्यो हिसाबले हामीले परिचालन गरेको छौँ।
होलीको दिन सवारी नियम तोड्ने खालका गतिविधि नियन्त्रण तथा दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीको समेत सडकमा बाक्लो उपस्थिति छ। आइतबार होलीको दिन उपत्यकाका तीनवटै जिल्लामा उपत्यका प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालयले बिहानैदेखि चेक जाँचको व्यवस्था मिलाएको छ।
ट्राफिकले विभिन्न ठाउँमा मापसे र लापसेको चेक पोइन्टहरू राख्ने गर्छ। ट्राफिकलाई सपोर्ट अरू विभिन्न खालका प्रहरीहरूले गर्छन्। त्यस्तै हाम्रो यसलाई सुसंस्कृत तरिकाले, मर्यादित तरिकाले मनाओस्, सामाजिक अवस्था खलल नपुग्ने हिसाब किताबले मनाउनको लागि चाहिँ हामीले सादा पोसाकका प्रहरी कर्मचारीहरू पनि खटाएका छौँ।
होलीका दिन हुने अपराधिक क्रियाकलाप र दुर्घटना न्यूनीकरणका लागि यस वर्ष काठमाडौँ उपत्यका प्रवेश गर्ने सबै नाकासँगै 90 स्थानमा गरी 160 चोकमा बिहान 7 बजेदेखि नै चेक जाँचको व्यवस्था मिलाइएको छ। यसका विभिन्न चेक पोइन्टबाट निगरानी गर्नुका अलावा 30वटा मोबाइल भ्यान परिचालन गरी आवश्यक सतर्कता अपनाइने भएको छ। अनावश्यक हर्न बजाउने, हो हल्ला गरी सवारी चलाउने, मोडिफाई गरी ठूलो आवाज निकाल्ने, 3 जना चढ्ने, हेलमेट नलगाउने, तीव्र गति र जिगज्याग गरी मोटरसाइकल कुदाउने माथि निगरानी गरिने प्रहरीले जनाएको छ। विशेष गरी मादक पदार्थ र लागु पदार्थ सेवन गरी सवारी चलाउने चालकहरूलाई कडाइका साथ चेक जाँचको व्यवस्था मिलाएको र अनुमति विपरीत रङ दल्ने, लोला हान्ने, अनावश्यक होहल्ला गर्ने, हुलहुज्जत लगायतका उच्छृङ्खल गतिविधि गर्नेहरूलाई समेत कारबाहीको दायरामा ल्याउन संयुक्त चेक पोइन्टको व्यवस्था मिलाइएको छ।
सुदूरपश्चिमका जिल्लाहरूमा होली पर्वको रौनक छाएको छ। पहाड र तराईमा गरी 2 दिन मात्रै होली मनाउने गरिए पनि सुदूरपश्चिममा भने केही दिन पहिलेदेखि समूह निर्माण गरी होली खेल्ने परम्परा छ। फागुन शुक्ल एकादशीका दिनबाट सुरु भएर फागु पूर्णिमाको दिनसम्म होली पर्व मनाउने गरिन्छ।
रङहरूको महान पर्व होली सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा हर्षोल्लासका साथ सुरु भएको छ। सामान्यतया 2 दिन मात्रै मनाइने पर्व होली कैलाली र कञ्चनपुर लगायत सुदूरपश्चिमका पहाडी समुदायमा भने 4 दिनसम्म भव्यताका साथ मनाउने गरिन्छ। पछिल्लो समय विभिन्न महिला समूह, सङ्घ संस्था तथा युवा कमिटीहरूले आफ्नै समूह निर्माण गरी गाउँघरमा होली पर्व मनाउने गरेका छन्। विगतमा सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा धमाधमसँग मनाइने होली पर्व पछिल्लो समय पहाडी समुदाय तराईका कैलाली र कञ्चनपुरमा बसाइसराई गरी सँगै तराईका जिल्लामा समेत समूह बनाई होली खेल्ने गरेका छन्। परम्परागत रूपमा फागुन शुक्ल अष्टमीका दिनबाट हलहली अर्थात् चिर लिङ्गो गाड्ने गरिन्छ भने एकादशीका दिन त्यसमा रङ अबिर चढाएपछि मात्रै होली खेल्न सुरु गरिन्छ। होली खेल्दा पुरुषहरू सेतो कपडामा सजिएर सामूहिक रूपमा रङ खेल्दै गोलबद्ध भई विभिन्न देवी देवताका गाथा गाएर खेल्ने चलन छ। कैलाली र कञ्चनपुरमा मात्रै बस्ने राणा समुदायमा पनि होली पर्व सबैभन्दा ठूलो पर्वको रूपमा लिइन्छ भने राणा समुदायमा परम्परागत वेशभूषामा सजिएर होली खेल्ने गर्दछन्। खुसियाली र रङहरूसँगै उमङ्ग मनाउन खेलिने होली पर्वमा महाभारत, रामायण लगायत धार्मिक ग्रन्थमा आधारित कथाहरू तथा विभिन्न देवी देवताका गाथा गाउँदै होली मनाउने गरेको संस्कृतिविदको भनाइ छ।
कसै जातिको हो, हामी रङ्ग लगाउन सक्छौँ, टिका लगाउन सक्छौँ, लगाइन्छ। यसमा मतलब चाहिँ जाति भेद केही छैन। भगवान कृष्णको, रामको, शिवजीको।
होली पर्वको सबैभन्दा ठूलो दिन फागु पूर्णिमामा नेपालीहरू एक अर्काको घरमा गएर होलीको टीका लगाउँदै आशीर्वाद आदान प्रदान गर्ने गर्दछन्। साथै अष्टमीका दिन गाडिएको चिरलाई फागु पूर्णिमाको राति जलाएर प्रसाद स्वरूप त्यसको खरानीको टीका लगाउने चलन रहेको छ। भगवान श्रीकृष्णको पालादेखि नै होलिकालाई अग्नि देवताले दहन गरी नाश गरेको खुसियालीमा विजय उत्सव स्वरूप होली मनाइने किंवदन्ती छ।
देवी देवताहरूको स्तुति यसमा गाइन्छ र यो होली पर्व सत्य त्रेता द्वापर युगमा अनेक किसिमले अनेक हाम्रा वेद पुराणहरूमा लिखित यो होलीको रङ्ग, यो ऋतुहरूको रङ्ग, सुरुवातको रङ्ग भएको हुनाले जम्बुद्वीप भारतवर्षका सबैजना व्यक्तित्वहरूले यो संस्कृतिलाई मनाउने गरेका छन्।
होलीलाई विजय उत्सवका रूपमा मनाउने गरिएको भए पनि पछिल्ला केही वर्ष यता भने पश्चिमी रीतिरिवाज भित्रिँदै गएको र जथाभावी लोला हान्ने, मदिरा सेवन गर्ने तथा इच्छा विपरीत रङ दल्ने प्रचलनले होली पर्वको मौलिकता हराउँदै गएको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्।
जनचेतनामूलक र अनि यो स्वास्थ्यसँग अलिक जोड्ने किसिमले होली मनाउने भन्ने किसिमले हामीले हाम्रो एकजना रामदत्त विष्ट सर अनि दार्चुलाको उहाँलाई बोलाएर हामीले संस्कृति, हाम्रो परम्पराहरूलाई अलिकति झल्काउने किसिमले हामीले यो आयोजना गरेको।
रङहरूको पर्व भनेर चिनिने यो पर्वमा रङ लगाउँदा टीकाको रूपमा सामान्य रूपमा लगाउनु पर्ने रङ किन्दा समेत रासायन तथा मिसावट नगरिएको रङको प्रयोग गर्नुपर्ने चिकित्सकले सुझाव दिएका छन्। रङ बढी प्रयोग गर्दा छालामा रोग उत्पन्न हुने र छाला फुट्ने, छालामा हुने चिल्लोपना हटेर जाने भएकाले स्वास्थ्यमा असर पर्ने चिकित्सकको भनाइ छ।
जुन हाम्रो यहाँ कन्ट्रीमा जुन बाहिरदेखि आइरहेको हुन्छ कलरहरू, अब यसमा चाहिँ मेन भनेको कस्तो वस्तु मिक्स गरेको हुन्छ, कस्तो मेटेरियल मिक्स गरेको हुन्छ। यदि त्यसमा मिसावट भएको छ, अरू कुनै कलरमा कुनै अरू पनि मिक्स भएको छ र मेटेरियल्सहरू भनेपछि त्यसले चाहिँ छालामा डाइरेक्ट असर गर्ने हुन्छ।
होलीको दिन ठुलाबाट सानाले आशीर्वाद लिने चलन छ भने घरका सम्पूर्ण परिवार मिलेर होलीलाई विशेष बनाउने गरिन्छ। घरको सबै काम सकेर महिलाहरू पनि होलीमा सहभागी हुने गर्दछन् भने एक आपसमा गीत गाएर रमाइलो गर्ने गर्दछन्।
होली पर्व जस्तै मौलिकता बोकेका पर्वहरूले धर्म, संस्कृति र रीतिरिवाजको रक्षा तथा सामाजिक सहिष्णुता कायम राख्ने भएकाले यस्ता खाले चाडपर्वलाई जगेर्ना गर्न र विविधताको पहिचान जोगाइराख्न पर्वको नाममा हुने अराजकता र उच्छृङ्खल गतिविधिलाई रोक्न सरोकारवाला निकायले ध्यान दिनु जरुरी छ। प्राइम एचडीका लागि दिलीराज पन्त, कञ्चनपुर।
यतिबेला प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति गठनको माग जोडतोडका साथ उठाइरहेको छ। सभामुखले जवाफ दिन रुलिङ गरेमा आफूमाथि उठिरहेको प्रश्नको जवाफ 9 मिनेट 18 सेकेन्डमा दिने भन्दै गृहमन्त्री रवि लामिछाने पनि कड्किएका छन्। सरकारले पनि प्रमुख प्रतिपक्षी दलको मागलाई बेवास्ता गर्दै अघि बढिरहेको अहिलेको यो अवस्थाले देशलाई अस्थिरतातर्फ धकेल्ने देखिएको छ।
गृहमन्त्रीलाई दाग लागिसकेकाले उनीमाथि संसदीय छानबिन समितिले छानबिन गर्नुपर्ने माग राख्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले निरन्तर संसद अवरुद्ध गर्दै आइरहेको छ। कंग्रेसका नेताहरूले संसदसँगै सार्वजनिक फोरममा समेत गृहमन्त्रीसँग सम्बन्धित प्रश्नहरू निरन्तर उठाइरहेका छन्। चैत 6 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री लामिछाने सहकारीको रकम अपचलनमा संलग्न नरहेको जवाब संसदमा दिए पनि कंग्रेसले चित्त बुझाएको छैन। प्रधानमन्त्रीले उल्टो उनको बचाउमा लागेपछि आक्रोशित बनेको कंग्रेसले छानबिन समिति नबनेसम्म निरन्तर विरोध गर्ने र त्यसबाट पर्न जाने क्षतिको जिम्मेवार सरकार नै हुने बताउँदै आइरहेको छ।
हाम्रो लाइन संसद अवरुद्ध गर्ने लाइन होइन, तर अहिले जुन किसिमले भ्रष्टाचारको कुराहरू अगाडि आइरहेछ, सहकारीको कुराहरू अगाडि आइरहेछ, हाम्रो के हो भने यो चाहिँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हो, होइन? स्वयं गृहमन्त्रीजीले नै म यो मन्त्रालयमा बस्दिनँ भन्नुपर्ने हो। यत्रो कुरा आइसकेपछि, यत्रो उजुरी आइसकेपछि, यत्रो चर्चा भइसकेपछि, सदनमा बारम्बार कुरा उठाएछ, प्रमुख प्रतिपक्षले कुरा उठाएछ, मिडियाहरूमा यत्रो कुराहरू आइरहेपछि त्यसको छानबिन गर्न दिनुपर्ने हो। त सबभन्दा ठुलो शङ्काको दायरा के भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको ठाउँमा उहाँ किन जान खोज्नुभयो र अर्को फेरि उहाँलाई सम्माननीय प्रधानमन्त्रीले किन संरक्षण गर्न खोज्नुभयो? उहाँ आफै बोक्सी, आफै झाँक्री जस्तो, आफै प्रधानमन्त्री हुनुहुन्छ, आफै न्यायाधीशको काम पनि गर्नुहुन्छ, आफै पुलिसको काम पनि गर्नुहुन्छ, आफै सिआइबीको काम पनि गर्न खोज्नुहुन्छ, आफै रोस्टरमा उठेर एकदम क्लिन चिट पनि दिन खोज्नुहुन्छ। यसले शङ्का र सदाशयता जन्मेको छ। हामी के चाहन्छौँ भने यसको संसदीय छानबिन होस् र सत्य तथ्य अगाडि आओस्।
प्रतिपक्षी दल कंग्रेसले तारन्तार संसदमा गृहमन्त्री लामिछाने बारेमा आफूहरूको धारणा स्पष्ट राखे पनि सरकार भने कानमा तेल हालेर बसिरहेको छ। जनताको आवाज मुखरित गर्ने स्थल संसद आफ्नो नियमित कार्यमा प्रवेश गर्ने अवस्था नबन्दा पनि सरकार यसबारे संवेदनशील देखिँदैन। बरु उल्टै प्रतिपक्षीलाई चिडाउने गरी सरकारले मन्त्री परिषदबाटै संसदीय छानबिन समिति गठन गर्नै नपर्ने निर्णय गरेको छ।
त्यो विषय अनुसन्धानका प्रक्रियामा कतै यथेष्ट प्रमाणहरू आइपुगे भने त्यो भोलिको विषय हो, के गर्ने भन्ने विषय। तर अहिले तत्काललाई त्यस्ता खालका अनुसन्धानबाट एउटा सञ्चालक समितिको सदस्य भएको अथवा अरू कुनै भएको र जे विषय उठिरहेका छन् त्यो विषयमा मान्य गृहमन्त्रीज्यू संलग्न भएको भन्ने कुरा चाहिँ त्यस्तो यथेष्ट आधार प्रमाण नदेखिया भएर अहिलेलाई आवश्यक छैन भन्ने कुरा सरकारको हो।
सरकारको यो निर्णयका कारण कंग्रेस थप बिच्किएको छ। छानबिन समिति नबनाउने निर्णय आएसँगै कंग्रेसका नेताहरू थप आक्रामक बनेका छन्। कंग्रेसले अब त गृहमन्त्रीले राजीनामा दिएर पच्चुर नभएसम्म संसदमा आवाजलाई थप चर्को बनाउने रणनीति अख्तियार गर्ने सोच बनाएको छ। गृहमन्त्री एक मिनेट पनि पदमा बस्न नहुने भन्दै राजीनामा दिएर छानबिनमा सहयोग गर्न कंग्रेस नेताहरूले आग्रह गरेका छन्।
जब 18 गते सदन खुल्छ त्यो बेलामा पनि सरकार पक्षबाट संसदीय छानबिन समिति गठन नगर्ने कुनै सरकारको सोचाइ भएन, सरकारबाट चित्त बुझ्दो जवाफ आएन भने हाम्रो चाहिँ संसदलाई हामीले गर्नुपर्ने प्रक्रियाहरू हामी गर्छौँ। त्यो बेलामा चाहिँ प्रतिपक्षले सदन अवरुद्ध गरेर चाहिँ विधेयकहरू निर्माण हुन सकेन भन्ने आरोप प्रतिपक्षले लाउन मिल्दैन र त्यतिखेर सरकार जवाफदेही हुनुपर्छ, यसको जिम्मेवार सरकारले लिनुपर्छ।
प्रमुख प्रतिपक्षी कंग्रेस यति बेला कुनै समयमा टेलिभिजनको काँचबाट नेताहरूलाई घोक्रो सुक्ने गरी नैतिकताको पाठ पढाउने लामिछाने आफैमाथि यत्रो प्रश्न उठ्दा समेत अनैतिक तवरले पदमा टाँसिएको भन्दै व्यापक विरोधमा उत्रिएको छ। लामिछानेमाथि कंग्रेसले उठाएको आवाजमा केही ओजन भने छ र उनले आफू चोखो भएको प्रमाण दिनुपर्ने सङ्घारमा छ नै। यसै बेलामा बन्नुपर्ने कानुनको चाङ र राजनीतिक मुद्दाहरू यथावत नै रहेको अवस्थामा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे भने संसदलाई अलपत्र बनाएर स्विजरल्यान्ड भ्रमणमा निस्किएका छन्। सभामुखको यो अकर्मण्यताले संसद नै बन्धक बनाएको छ भने प्रमुख प्रतिपक्षीलाई समेत अधैर्य बनाउने निश्चित छ।
देश विकास र आवश्यक कानुन बनाउनु पर्ने तत्कारो आवश्यकता भइरहँदा प्रमुख प्रतिपक्षी दललाई बाइपास गरेर अघि बढ्ने सरकारको रणनीतिले देशलाई ठुलै दुर्घटनातर्फ नलग्ला भन्न सकिँदैन।
विवाद र विरोधका बीच उपप्रधान सहित गृहमन्त्री बनेका रवि लामिछानेसँग नेपाली कंग्रेस असन्तुष्ट छ। लामिछाने भने जति समय पदमा रहे पनि केही गरेरै देखाउने अठोटमा छन्, तर उनले गरेका कतिपय कामलाई भने चर्चाका लागि मात्रै गरिएको आरोप लाग्ने गरेको छ।
गृहमन्त्री रवि लामिछानेले ठूला माछा समात्ने गरी भ्रष्टाचारका फाइल खोल्ने बताइरहेका छन्। उनले पद बहाली गरेकै दिनदेखि अपुरो अनुसन्धान भएका र अनुसन्धान नै नभएका काण्डहरूको फाइल खोल्ने बताएका थिए। तर भ्रष्टाचारको अनुसन्धान गर्ने निकाय गृह मन्त्रालय होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने काम गृह मन्त्रालयले कसरी गर्छ भनेर प्रश्न उठिरहेको छ। तर लामिछाने भने कहिले प्रेस काउन्सिलले गर्ने काम प्रमुख जिल्ला अधिकारीलाई सुम्पिने जस्ता अपरिपक्व निर्णय गर्न पछि हट्दैनन्, जुन निर्णय 3 घण्टा पनि टिक्न सकेको थिएन। त्यसैले प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकार र मन्त्रीहरूलाई चर्चा वा स्टन्टबाजीमा नलाग्न चेतावनी दिएको छ।
प्रोपोगन्डा गरेर, एउटा स्टन्टबाजी गरेर, हुने नहुने कुरामा अतिरञ्जित गरेर, भ्रम सिर्जना गरेर जनतालाई भ्रमको खेती गर्न बन्द गरौँ र सत्य र ठिक न्याय र इन्साफ गरिबको पक्षमा, निमुखाको पक्षमा, सोझा साझाको पक्षमा जुन उद्देश्यले गणतन्त्र मुलुकमा स्थापित भएको हो त्यो गणतन्त्रलाई संस्थागत गर्दै दिगो विकाससहित सङ्घीयतालाई बलियो बनाउने सद्बुद्धि सरकारमा रहेकोलाई जाओस्।
सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुन र पूर्व सभामुख कृष्णबहादुर महरालाई केवल चर्चा प्राप्तिका लागि पक्राउ गरेको कांग्रेसको बुझाइ छ। कांग्रेसको मतलाई केही ठूला भ्रष्टाचार प्रकरणमा हुन नसकेको छानबिनले पनि पुष्टि गर्छ, किनकि गिरिबन्धु टी स्टेट, लडाकु शिविर, वाइट बडी र न्यारो बडी विमान खरिद काण्डमा अनुसन्धान भएको छैन। यी तीन प्रकरणमा सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एमालेका शीर्ष नेताहरूको नाम मुछिएको छ। के गृहमन्त्री लामिछानेले यी तीन प्रकरणको फाइल खोल्न सक्लान्? चमेलिया जलविद्युत आयोजना, यति होल्डिङ्स ओम्नी काण्ड, गोकर्ण रिसोर्टमा भएको भ्रष्टाचार लगायतका काण्डमा समेत अनुसन्धान भएको छैन। बहुचर्चित ललिता निवास जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत उच्च पदस्थलाई उन्मुक्ति दिएको छ। सत्ता स्वार्थमा लिप्त गृहमन्त्री लामिछानेले यी प्रकरणमा अनुसन्धान गर्न नसक्ने कांग्रेसको भनाइ छ। तर कांग्रेसले स्टन्टबाजीको चेतावनी दिइरहँदा भ्रष्टाचार र अनियमितता गर्ने कसैलाई पनि उन्मुक्ति नदिने गृहमन्त्री लामिछानेले बताउँदै आएका छन्।
रिइन्भेस्टिगेसन हुन्छ, जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन। कहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ।
अनुसन्धानलाई नयाँ सिराबाट अघि बढाउने बताए पनि लामिछानेले ठूला प्रकरणको फाइल अझै खोल्न सकेका छैनन्। सहकारी ठगी प्रकरणमा रेड नोटिस जारी भएका गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राईलाई समेत उनले पक्राउ गर्न सकेका छैनन्। उनै जीबीसँग मिलेर टेलिभिजन खोलेका रविले समेत पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिना गरेको आरोप लागेको छ। यो प्रकरणमा रविले अनुसन्धान गर्ने हिम्मत गरेका छैनन्। त्यसैले पनि रविप्रति धेरैले विश्वास गर्न सकिरहेका छैनन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ भोलि चीनको औपचारिक भ्रमणमा जाँदैछन्। कम्युनिस्ट सरकार बनाउन चीनले भूमिका खेलेको चर्चा भइरहँदा उपप्रधानमन्त्री 8 दिनका लागि भ्रमणमा जानुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। बीआरआई कार्यान्वयनदेखि राजनीतिमा रणनीति बनाउने सम्मको प्रयासमा चीनको सक्रियतालाई कतिपयले हस्तक्षेपको रूपमा लिएका छन्।
चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य तथा जनवादी गणतन्त्र चीनका विदेश मन्त्री वाङ यीको निमन्त्रणामा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चीन भ्रमणमा जान लागेका हुन्। श्रेष्ठ चैत 11 देखि 19 गतेसम्म चीनको भ्रमणमा रहने मन्त्रालयले जानकारी दिएको छ। भ्रमणका क्रममा उप प्रधानमन्त्री श्रेष्ठले चिनिया विदेश मन्त्री वाङसँग चैत 13 गते द्विपक्षीय भेटवार्ता गर्नेछन्। साथै उनले बेजिङ र अन्य प्रान्तहरूमा जनवादी गणतन्त्र चीनका उच्च स्तरका विशिष्ट व्यक्तिहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। उप प्रधानमन्त्री जस्तो उच्च पदमा रहेको व्यक्ति 8 दिनसम्म चीनमा रहनुलाई अर्थपूर्ण रूपमा लिइएको छ।
विशेष गरी चीनको परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लाई नेपालमा कार्यान्वयन गराउन चीनले दबाब दिन खोजेको देखिन्छ। 2078 साल चैत 12 गते नेपालको भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यीले नेपालका तत्कालीन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँगको वार्तामा BRI परियोजना ऋणमा सञ्चालनमा ल्याउन दबाब दिएका थिए। तर डाक्टर खड्काले पुरै अनुदानमा भए मात्र BRI कार्यान्वयनमा लैजाने अडान लिए, जसका कारण BRI परियोजना अलपत्र झैं देखिएको थियो। चीनसँग मिल्दो जुल्दो अहिलेको वामपन्थी विचारधाराको सरकारले ऋणमा नभई पुरै अनुदानमा BRI कार्यान्वयन गर्न पहल गर्नुपर्ने पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाइ छ।
चीनले एउटा उपहारको रूपमा बनाएर हामीलाई दिए पनि त एउटा चाहिँ यसले धेरै ठुलो माइलस्टोन खडा गर्छ नेपाल चीन मित्रतामा भनेर मैले पनि आफूले भन्ने कुरामा भेटघाटको क्रममा कहिले अब अहिलेको राजदूतसँग पनि मेरो राम्रो सम्बन्ध छ, उनीसँग पनि भेटघाटको कुरामा मैले उठाउने गरेको छु। यसलाई भावावेशमा आएर चाहिँ निर्णय गर्न थाल्नुभयो भनेदेखि त्यसको दूरगामी कूटनीतिक र राजनीतिक चाहिँ असर पर्न सक्छ।
नेपालमा वामपन्थीहरूको बाहुल्यता भएको सरकार बनाउन चीनले दबावपूर्ण भूमिका खेलेकोले सम्भव भएको बताउने गरिन्छ। यही सरकारका उपप्रधानमन्त्रीको चीन भ्रमणका क्रममा चीनले BRI कै सवालमा बढी चासो दिन खोजेको छ। BRI का नाममा चीनले नेपाललाई ऋणको भारी बोकाउन खोजेको कतिपयको आशंका छ। BRI योजना कार्यान्वयन गर्न चीनले महँगो ऋण उपलब्ध गराउने र नेपाल चीनको ऋणको चंगुलमा फस्ने सम्भावना भएकोले ऋणमा होइन पुरै अनुदानमा मात्र BRI कार्यान्वयनमा लैजानुपर्ने कूटनीतिज्ञको बुझाइ छ।
BRI national इन्ट्रेस्टमा छ। अन्तर्राष्ट्रिय रूपले दुईटै देशलाई हाम्रा वर्ल्डको दुईटा ठुलो मार्केट इन्डिया र चाइनालाई जोड्ने। त्यसो भएपछि के हुन्छ भन्दाखेरि नेपालमा अन्तर्राष्ट्रिय लगानी आउँछ। किन भन्दाखेरि यहाँ उत्पादन भएको कुरा सजिलै चाइना पनि जान सक्ने, इन्डिया पनि जान सक्ने भएपछि यो ग्लोबल लगानी चाहिँ आउँछ। नेपालले नढाँटिकन भन्नुपर्छ, हामी तिमीहरूभन्दा ब्याकवर्ड हो, लिस्ट डेभलप कन्ट्री हो, यसैले हामीलाई ग्रान्टमा देऊ, लोनै चाहिन्छ भने 1% जिरो सफ्ट लोनमा देऊ।
चीनको दबावमा BRI कार्यान्वयनका लागि खुट्टा उचालेको प्रचण्ड सरकार संसदले अनुमोदन गरेको अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कार्यान्वयन गर्न भने उदासीन देखिएको छ। केन्द्रमा नयाँ गठबन्धन बनाएका नेकपा माओवादी र नेकपा एमाले सहितका दलहरूबीच प्रदेश सरकार गठनमा सैद्धान्तिक सहमति बने पनि गणितीय समीकरण मिल्न सकस परिरहेको छ। अधिकांश प्रदेशमा कंग्रेसको सरकारलाई हटाउँदै आफू अनुकूलको सरकार मिलाउने चुनौती बनिरहँदा वर्तमान सरकारलाई गठबन्धनभित्रकै नेकपा एकीकृत समाजवादीलाई मिलाउनु पर्ने अर्को समस्या आइपरेको छ।
गत फागुन 21 गते एमाले सहितको गठबन्धन बनाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय सत्ताको बाँडफाँड जेनतेन मिलाएका थिए। अब सत्ता गठबन्धनको ध्यान भने सातै प्रदेशका मुख्यमन्त्री कसरी हत्याउने भनेर दिनहुँ जसो शीर्ष तहको बैठक बसिरहेको छ। सत्ताको नेतृत्व गरेको माओवादीले कांग्रेस सहितको गठबन्धन हुँदा पाएको प्रदेश नेतृत्वलाई यथावत राख्न चाहेको छ भने नेकपा एमाले कांग्रेसको भागमा परेको प्रदेशको नेतृत्व लिन दाबी पेश गरेको छ। यसैगरी जसपाले 2 नम्बर प्रदेशमा भएको आफ्नो नेतृत्वलाई निरन्तरता खोजिरहेको छ। नेकपा एमाले कोशी, लुम्बिनी र गण्डकी गरी 3 प्रदेशको नेतृत्व दाबी गरेको छ। माओवादीले बागमती, कर्णालीको नेतृत्वलाई निरन्तरता दिँदै गण्डकी प्रदेश लिने दाबी पेश गरेको छ। जसपाले भने मधेस प्रदेशको निरन्तरता मात्र खोजेको छ। तर सत्ताको अर्को घटक नेकपा एकीकृत समाजवादीले आफ्नो दललाई प्रदेशमा एक मुख्यमन्त्री दिने पूर्व सहमति अनुसार अघि नबढे राम्रो नहुने चेतावनी दिएको छ। समाजवादीलाई भने एमाले र माओवादीले प्रदेशको नेतृत्व दिन चाहेका छैनन्। नेकपा एमाले प्रदेशमा संख्याको आधारमा नेतृत्व तय गर्नुपर्ने बताउन थालेपछि सत्ता गठबन्धनभित्र थप विवाद देखिएको छ।
नेपाली कङ्ग्रेसले लिएका ठाउँहरू हामीले लियौँ भनेदेखि सजिलै होला। कैयौँ पार्टीहरूभन्दा तल छ क्या उहाँको। जस्तो एकछिनको लागि सीके राउतको पार्टीभन्दा पनि तल छ कतिपय ठाउँहरूमा, के ठाउँहरूमा भनेदेखि सुदूरपश्चिममा त उन्मुक्ति पार्टीभन्दा पनि तल छ उहाँहरूको। त्यसो हुँदाखेरि त्यो शक्ति सन्तुलन अनुसार हुने कुरा भएको हुँदाखेरि त्यसमा चाहिँ केन्द्रीय सत्तामै अथवा केन्द्रीय सरकारमा नै उहाँहरूलाई मिलाउन सकिएला।
अरूतिर उहाँहरूले क्लेम गर्नुहुन्न होला, क्लेम गर्न मिल्छ जस्तो पनि मलाई लाग्दैन।
गत फागुन 21 गते प्रचण्डले नयाँ सत्ता गठबन्धन बनाउँदा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई 1.5 वर्ष प्रधानमन्त्री बनाउने र 7 प्रदेशमध्ये एक प्रदेशको नेतृत्व समाजवादीलाई दिने सहमतिबाट प्रचण्ड ओली भाग्न नहुने समाजवादीका नेता मेटमणि चौधरीको भनाइ छ। समाजवादीले सुदूरपश्चिमको मुख्यमन्त्रीका लागि दाबी पेश पनि गरेको छ।
अर्को सरकार बन्दै गर्दा फेरि यहाँ सत्ता भत्किने हो कि, सरकार फेरि अर्को समीकरण फेरिने हो कि भन्ने एक खालको आशंका भएको कारणले प्रदेशमा धेरै उत्साहित हुनुहुन्न। एउटा प्रदेशको मुख्यमन्त्री, त्यसपछि सबै प्रदेशमा मन्त्रीहरू भनेका छौँ र एक खालको सहमति पनि भएको छ। हामी प्रदेश नम्बर 1 को मुख्यमन्त्री या 7 नम्बरको मुख्यमन्त्री लिने गरी तयारी भइरहेको छ।
उता सत्ताको नेतृत्व गरेको माओवादीले भने संसद तथा प्रदेश सभाको बाँकी रहेको 4 वर्षे कार्यकाल मध्ये 2-2 वर्ष मिलाउने गरी सहजताका आधारमा प्रदेशको नेतृत्व बाँडफाँड हुने बताएको छ।
पावर टसल गर्ने कि सहज ढङ्गले सरकार सञ्चालन गर्न कम्फर्टेबल मिनिस्ट्री बनाउन दिने, यो पनि भयो। एउटा प्रिन्सिपल पास भएको छ। बाँकी अवधि 4 वर्षको अवधि छ, दुई दुई कार्यकाल गर्ने। दुई दुई कार्यकाल गर्दाखेरि कम्फर्टेबल के हुन्छ त्यही कम्फर्टेबिलिटीको आधारबाट बाँडफाँड गर्ने।
केन्द्रीय सत्ता जेनतेन मिलाएका सत्ता गठबन्धनका दलहरूबीच प्रदेशको मुख्यमन्त्री हात पार्न रस्साकसी सुरु भएको छ। कोशीमा एमाले मुख्यमन्त्री पाउनका लागि संवैधानिक प्रक्रिया अनुसार अन्तिम पटक मुख्यमन्त्री बनेका नेपाली कांग्रेसका केदार कार्कीले राजीनामा दिनुपर्ने हुन्छ। तर कार्कीले आफूलाई हटाउन खोजे मध्यावधि निर्वाचनमा जाने धम्की दिइसकेका छन्। यसैगरी माओवादीले बागमतीको सरकार जोगाउन गठबन्धन बाहेकका दलको 2 सदस्य थप्नुपर्ने हुन्छ। बागमतीमा कांग्रेसले समेत सरकार बनाउने पहल गरिरहेको छ। गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिममा गठबन्धनभन्दा बाहिरका कांग्रेस लगायत दलको समर्थन जुटाउनु पर्ने बाध्यता छ। सत्ता गठबन्धनको सहज बहुमत नभएका कारण प्रदेशको नेतृत्व लिन सत्ता गठबन्धनलाई सकस भने देखिएको छ। यही विषयलाई लिएर प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओली, समाजवादीका अध्यक्ष नेपाल र जसपाका अध्यक्ष यादवबीच वार्ता भइरहे पनि निष्कर्ष भने निस्कन सकेको छैन। त्यसमा पनि एक मुख्यमन्त्रीसहित धेरैजसो प्रदेशमा समाजवादीले मन्त्रीको भाग खोज्न थालेपछि सत्ता गठबन्धनभित्र थप सकस पैदा भएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्यालले श्रमिकको हित विपरीत रहेका निर्णय खारेज गर्दै गएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन अनुरूप तत्कालीन मन्त्री शरद सिंह भण्डारीको निर्णय अर्यालले धमाधम खारेज गरेका हुन्। श्रमिकको हक अधिकारका लागि जस्तोसुकै कदम चाल्न पछि नपर्ने मन्त्री अर्यालले दावी गर्दै आएका छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्याल श्रम क्षेत्रको व्यवस्थापनका लागि एक्सनमा उत्रेका छन्। यसअघिका श्रम मन्त्री शरद सिंह भण्डारीले गरेका करतुतहरूलाई पनि मन्त्री अर्यालले बाहिर ल्याइरहेका छन्। श्रम मन्त्री छँदा भण्डारीले कमाउ धन्दा चलाएका थिए। अर्याल श्रम मन्त्रालयमा आएसँगै भण्डारीले गरेका करतुतहरू चिरिएका छन्। गत पुस 25 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन श्रम मन्त्री भण्डारीलाई विवादित निर्णय र कार्यविधि रोक्न 16 बुँदे निर्देशन दिएका थिए। तर मन्त्री भण्डारीले प्रधानमन्त्रीको निर्देशनलाई अवज्ञा गर्दै स्वार्थ समूहको इसारामा चले। मेन पावर व्यवसायदेखि विभिन्न स्वार्थ समूहको इसारामा भण्डारीले श्रमिकको हक अधिकार विपरीत काम गरेको आरोप लागेको थियो, जसलाई श्रम मन्त्री अर्यालले चिर्न थालेका छन्।
हामीले अहिले एउटा कार्यदल बनाएका छौँ। त्यो कार्यदलले केही समय अगाडि भएका केही निर्णयहरू अलिकति बजारमा विवादित रूपमा आएको हुनाले त्यो चाहिँ के हो त्यसलाई अध्ययन गर्ने र अध्ययन गरिसके पछाडि जुन जुन विषयहरू नागरिकको हितमा, श्रमिकको हितमा छन् ती विषयहरू म कुनै चलाउँदिनँ, तर त्यसलाई बेस्ट गर्नको लागि मैले केही त्यसलाई सुधार गर्ने काम चाहिँ हुनसक्छ मन्त्रालयबाट, तर मलाई पूर्व मन्त्रीले गरेको निर्णय त्यस कारणले मैले अर्को निर्णय गर्ने, त्यसलाई खारेज गर्ने यो केही होइन, यसमा मेरो कुनै इन्ट्रेस्ट छैन।
प्रधानमन्त्री प्रचण्डले गत पुसमा मन्त्रालयलाई दिएको 16 बुँदे निर्देशनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको पहिलो प्राथमिकता आन्तरिक रोजगारी सिर्जना भएकाले विशेष योजना तयार गर्न निर्देशन दिएका थिए। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई प्री डिपार्चर ओरिएन्टेसन क्लास लगायतका तालिमहरू निशुल्क रूपमा उपलब्ध गराउन प्रधानमन्त्रीले निर्देशन दिएका थिए। तर 700 रहेको प्री डिपार्चर ओरिएन्टेसन क्लासको शुल्कलाई 2800 बनाएका भण्डारीले कुनै चासो दिएनन्। वैदेशिक रोजगार बोर्ड र मलेसियाको फरेन वर्कर्स वेलफेयर म्यानेजमेन्ट सेन्टरबीच भएको वैदेशिक रोजगारका विषयमा भएको भनिएको सम्झौतालाई कार्यान्वयन नगर्न र दक्षिण कोरियाली मुलुकमा हाल इपिएस प्रणालीबाट मात्र नेपाली श्रमिक पठाउने व्यवस्था भएकोमा E7 भिसालाई समेत सोही प्रणालीमा ल्याउन प्रधानमन्त्रीले निर्देशन दिएका थिए। तर प्रधानमन्त्रीको निर्देशनलाई रद्दीको टोकरीमा फालेका भण्डारीको श्रमिकको हित विपरीतको कामलाई मन्त्री अर्यालले कार्यान्वयन नगराउने भएका छन्। उनले कार्यदल नै गठन गरेर विवादित निर्णयहरूबारे जाँचबुझ गरिरहेका छन्। श्रमिकको हित विपरीतका जुनसुकै निर्णय खारेज गर्ने मन्त्री अर्यालको भनाइ छ।
हाम्रो स्पष्ट धारणा भनेको चाहिँ बाहिर समाजमा आइसकेको कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले दिएको निर्देशन यसलाई चाहिँ अध्ययन गरेर कार्यदलले चाहिँ एउटा रिपोर्ट तयार गर्छ। रिपोर्ट तयार गरिसकेपछि नागरिकको हितमा हुने निर्णयहरू सबै कन्टिन्यू हुन्छ र नागरिकको अहितमा हुने निर्णय अथवा चाहिँ त्यसलाई सुधार्न पर्ने कुराहरू सुधारेर लिएर जान्छौँ। यो यति कुरा चाहिँ स्पष्ट नागरिकलाई बुझाइदिनु पर्यो हजुरहरूले।
रासोपाका उपसभापति समेत रहेका अर्यालले श्रम क्षेत्रको व्यवस्थापनका लागि काम गरिरहेका छन्। उनले श्रमिकहरूको सहजताका लागि वैदेशिक रोजगार विभाग लगायतका निकायहरूमा अनुगमन समेत गरिरहेका छन्। तर अर्यालको यति कामले मात्रै नागरिक खुसी हुने अवस्था छैन। अर्यालले आन्तरिक रोजगार प्रबन्धन र सुरक्षित वैदेशिक रोजगारको वातावरण निर्माण गर्न सके मात्र उनको कार्यकाल रचनात्मक भएको मान्न सकिनेछ।
भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्न बनेका भूमि आयोगहरू राजनीतिक नियुक्ति र दलहरूको पूर्वाग्रह साध्ने थलो बनेको छ। सत्ता समीकरण बदलिएसँगै आयोगहरू खारेज हुँदा भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीका समस्या भने वर्षौंदेखि जिउका तिउ छ।
सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीका समस्या समाधान गर्ने नाममा विक्रमसम्म 2009 साल यता 14वटा सुकुम्बासी आयोग, 3वटा उच्च स्तरीय भूमि सुधार आयोग र 5वटा जग्गा दर्ता तथा व्यवस्थापन समिति गठन भए। तर ती आयोग र समितिहरू राजनीतिक नियुक्तिको थलो मात्रै भन्दा सुकुम्बासी र भूमिहीनको समस्या भने ओझेलमा पर्दै आएको छ। सरकार परिवर्तन हुनासाथ आफ्ना दलका कार्यकर्तालाई नियुक्ति दिनकै लागि पुरानो आयोग र समितिहरू विघटन गरी नयाँ बनाउने प्रवृत्ति यसपटक पनि दोहोरिएको छ।
पद, अध्यक्ष पद रहने कि नरहने भन्ने विषय भन्दा पनि यो सुकुम्बासीहरूमाथिको राजनीति कहिलेसम्म हो? हुन त सुकुम्बासीहरूको राजनीति नेपालका तिनै राजनीतिक दलले गर्छन्, जो सर्वहाराको नाममा सङ्गठित हुनुपर्छ भनेर कम्युनिस्ट पार्टी जसरी सङ्गठन गरिन्छ, हुन त त्यही आधार होला। त्यसैलाई कहिलेसम्म भजाउने हो? फेरि भजाउनको लागि समस्या टुङ्गिहाल्यो भने त फेरि कहाँनिर त्यो नारा प्रयोग गर्ने, नारा प्रयोग गर्ने ठाउँ पनि नभेटिएला भनेर पनि होला। त्यसैले आज फेरि धोका भएको छ सुकुम्बासीहरूलाई।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले 2078 भदौ 25 गते नेपाली काङ्ग्रेस निकट केशव निरौलाको अध्यक्षतामा बनेको 9 सदस्यीय राष्ट्रिय भूमि आयोग अहिले प्रचण्ड नेतृत्वको सरकारले खारेज गरिदिएको छ। प्रचण्ड सरकारको यो कदम गलत भएको भन्दै सर्वत्र आलोचना भइरहँदा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री भने भूमि सम्बन्धी समस्यालाई पुनः व्यवस्थापन गरेर जाने र आयोगलाई अझै अधिकार सम्पन्न बनाउन खारेज गरेको भन्दै सरकारको बचाउ गर्छन्।
खारेज होइन यो, यसलाई पुनर्व्यवस्थापन गरेर अझ व्यवस्थित गरेर जाने हो र यो विगतको चाहिँ भूमि जुन आयोगले को अधिकार थियो त्यसमा अलि नजोडिएको जस्तो देखियो, त्यसलाई पनि जोडेर गयो भने छिटो छरितो काम हुन्छ भन्ने हाम्रो मान्यता हो।
यसअघि देउबा नेतृत्वको सरकारले एमाले नेतृत्वको सरकारका पालामा देवी गेवालीको अध्यक्षतामा गठित भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरी भूमि आयोग गठन गरेको थियो। राष्ट्रिय भूमि आयोग खारेज भएसँगै यस मातहत गठन भएका 77वटै जिल्ला समितिहरू पनि विघटन भएका छन्। जिल्ला समितिमा 4 जनालाई राजनीतिक नियुक्ति गर्न सकिने कानुनी व्यवस्था छ। माओवादी कोटाबाट उपाध्यक्ष बनेका नहेन्द्र खड्कालाई पुनर्गठन हुने आयोगको अध्यक्ष बनाउने रणनीति अनुसार आयोग विघटन गरिएको चर्चा छ। त्यसैले विघटित आयोगका उपाध्यक्ष खड्का यसलाई सिधै राजनीतिक पूर्वाग्रह भन्दैनन्, तर राजनीतिक अस्थिरताले समस्या समाधानमा असर पुर्याएको भने स्वीकार्छन्।
चाहिँ कस्तो हो त भन्दाखेरि आफ्नो नेतृत्वमा सरकार हुँदाखेरि आफ्नै कमान्डमा आफ्नो एउटा परिस्थिति अनुसार आफू मातहतका निकायहरूले पनि काम गरून्, ज्यादा भरोसासहित अलिकति ज्यादा चाहिँ तीव्रतासहित कामहरू होस्, सहयोगात्मक चाहिँ भावना अझ बढी होस् भन्ने खालको सङ्घीय सरकारको एउटा अपेक्षा हो जस्तो लाग्छ। विगतमा पनि यस्ता अभ्यासहरू भइरहेका छन्। यो हुनु, राजनैतिक अस्थिरता हुनु राम्रो कुरा होइन, तर यो हाम्रो देशको वास्तविकता हो, यसलाई स्वीकार गर्नुपर्छ।
अहिलेको आयोगले 13,50,000 निवेदन सङ्कलन गरेको थियो भने 5,353 परिवारलाई लाल पूर्जा बाँडिसकेको छ। 2,43,561 परिवारलाई लाल पूर्जा बाँड्ने तयारी भइरहेका बेला आयोग खारेज भएको खड्का बताउँछन्। सुरक्षित बसोबास गर्न पाउने नागरिकको नैसर्गिक अधिकारमा दर्ज छ। भूमि आयोगले बिना स्वार्थ काम गर्ने हो भने समग्र देशको कृषि क्षेत्रमा सुधार ल्याउन मद्दत पुग्दछ। त्यसैले यो देशमा रहेका सम्पूर्ण भूमि सम्बन्धी समस्या हल गर्न अधिकार सम्पन्न आयोग चाहिन्छ। तर दलहरूले आयोगलाई आफ्ना कार्यकर्ता भर्ती केन्द्र मात्रै बनाउँदा मूल मुद्दा भने वर्षौंदेखि ओझेलमा परिरहेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अरनिको राजमार्ग अन्तर्गत सूर्य विनायकदेखि धुलीखेलसम्मको सडक स्तर उन्नतिको काम भइरहेको छ। सूर्य विनायक धुलीखेल, धुलीखेल सिन्धुली र सिन्धुली बर्दिवास सडक आयोजना अन्तर्गत रहेको यो सडक दुई खण्डमा विभाजन गरेर स्तर उन्नति थालिएको हो। 4 लेनमा विस्तार गर्न लागि यो सडकको कुल लम्बाइ 15.5 किलोमिटर रहेको छ।
देशको पूर्वी भागसँग जोडिएको सूर्यविनायक धुलीखेल खण्ड नेपालको व्यस्त राजमार्ग मध्ये एक हो। बढ्दो सवारी चापलाई ध्यानमा राखेर 25 वर्ष अगाडि स्तरोन्नति थालिएको यो सडकको कुल लागत 7 अर्ब 94 करोड 47 लाख रहेको छ। सूर्यविनायक साँगा पहिलो र साँगा धुलीखेल दोस्रो गरी दुई खण्डमा यो राजमार्ग विभाजन गरेर ठेक्का लगाइएको हो। तर 3 वर्षमा सक्ने लक्ष्य रहे पनि 15 महिनामा सूर्यविनायक साँगा पहिलो खण्डको भौतिक प्रगति 16.5 र साँगा धुलीखेल दोस्रो खण्डको भौतिक प्रगति 25% मात्रै छ।
त्यो चाहिँ अब कस्तो भने अलिकति पहिला चाहिँ अब अलिकति यो रुख कटानको समस्या थियो, जुन चाहिँ हामीले सल्भ गरिसकेका छौँ। त्यस्तो लगायत यो अस्थायी घर संरचनाको पनि समस्या थियो यहाँ, रोड इन्क्रोचमेन्टको, त्यो पनि हामीले समस्या हटाइसकेका छौँ। अब बिस्तारै सबै चाहिँ हामीले समाधान गर्दै गर्दै गर्दा अलिकति स्पिड पनि बढिरहेछ कामको, र सँगसँगै यो अलिकति यो कामको स्पिड अलिकति नहुनुमा चाहिँ अलिकति यो अहिले बजेट अभाव भएर पनि हो होइन। र सँगसँगै चाहिँ अब यो हाम्रो स्थानीय यो थायी घरहरू चाहिँ अब हटाउनु पर्ने बाँकी छ, करिब करिब त्यो हटाउने हामी प्रक्रियामा छौँ र चाँडै नै टुङ्ग्याउँछौँ त्यसलाई। त्यो हटायो भनेदेखि चाहिँ नि हाम्रो लगभग सबै भनौँ न सबै चाहिँ अब अवरोधहरू चाहिँ क्लियर हुन्छन्। त्यस पछाडि कन्ट्र्याक्टरले पनि फुल फ्लेजमा काम गर्न पाउँछ र सँगसँगै अब बजेट पनि अब आउँछ भन्ने अब आश गरौँ।
समयअनुसार निर्माण भएको भए हालसम्म यो सडक 40% भन्दा बढी निर्माण भइसक्नुपर्ने हो। आयोजनाले समयमा सडक क्षेत्रभित्रका संरचना हटाउन नसक्दा लक्ष्य अनुसारको काम गर्न नसकिएको निर्माण पक्षको दाबी छ। आयोजनाले ठेक्का लगाउनु पहिले गर्नुपर्ने मुआब्जा विवाद, बिजुली तार, खानेपानी पाइप, ढल निर्माण, टेलिकमको फाइबर तार अहिलेसम्म हटाउन सकेको छैन। यसले निर्माण व्यवसायीले आफ्नो लक्ष्य अनुसारको काम गर्न पाएको छैन। सार्वजनिक महत्त्वका संरचना र मुआब्जा विवाद अदालतमा विचाराधीन रहेका कारण पनि काम गर्न नसकिएको निर्माण व्यवसायीहरूको गुनासो छ।
पब्लिक इस्युहरू नि टन्नै छन् होइन, जस्तै कि अब हाम्रो डिजाइनको चाहिँ फाइनल भएको अवस्था छैन। जुन यो सागा सेक्सनमा चाहिँ हाम्रो एउटा चाहिँ ठेक्कामा के छ भन्दाखेरि एउटा अन्डरपास छ अनि त्यसको डिजाइन पनि टुङ्गाइदिएको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो 1.5 किलोमिटर जति चाहिँ हामीले यो कामै गर्नु नपाएको अवस्था रहेको छ। त्यसले गर्दाखेरि चाहिँ 1.5 किलोमिटर भनेको हाम्रो प्रोजेक्टको हिसाबमा 7.5 किलोमिटरको प्रोजेक्ट हो। 1.5 किलोमिटर भनेको झन्डै 20% जति चाहिँ हामीले अहिले छुन नसकेको अवस्था रहेको छ होइन। त्यसमा पनि अब ठाउँ ठाउँमा चाहिँ हाम्रो अब विवादहरू छ, पब्लिकको विवादहरू, जस्तो कि अब कसैको मुआब्जाको बिहाक टुङ्गिया छैन, जुन अनि घरहरू छ नि घरहरू पनि हाम्रो 74वटा घरहरू परेको छ होइन। 74वटा घरमा चाहिँ हामीले छुनु नसकेको अवस्था छ।
दैनिक हजारौं सवारी साधन गुड्ने यो सडक 25 वर्षपछि स्तरोन्नति थालिएको हो। सडक पिचबाट 25-25 मिटरको मापदण्ड तोकिएको यो सडक क्षेत्रभित्र पर्ने जग्गाको मुआब्जाका लागि मात्रै 1 अर्बभन्दा बढी रकम आवश्यक पर्ने देखिन्छ। तर सरकारले निर्माण अघि नै मुआब्जा दिनुपर्ने भए पनि ठेक्का लागेको 15 महिनासम्म मुआब्जा दिन सकेको छैन। राष्ट्रिय महत्त्वका यस्ता सडक निर्माणमा ढिलाइ हुँदा दैनिक हजारौं सर्वसाधारणले शास्ति पाउने गरेका छन्। जनतासँग प्रत्यक्ष जोडिएका यस्ता परियोजना निर्माण समयमै सकाउन सरकारवाला निकाय जिम्मेवार बन्न आवश्यक छ।
अब आर्थिक समाचार। पर्साको जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष श्रीकान्त यादवले गोप्य रूपमा पालिकाको बजेट, योजना सञ्चालन र कर्मचारी भर्ना गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। अध्यक्ष यादवले योजना छनौट तथा बजेट बाँडफाँडमा समेत मनोमानी गरेको भन्दै 2 वर्षदेखिको सबै प्रकारको आय व्यय सार्वजनिक गर्न स्थानीयले माग गरेका छन्।
पर्साको जगन्नाथपुर गाउँपालिकाले विकास निर्माण तथा योजना छनौटमा मनोमानी गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। गाउँपालिका अध्यक्ष श्रीकान्त यादवले गोप्य रूपमा पालिकाको बजेट, योजना सञ्चालन र कर्मचारी भर्नामा समेत कुनै सल्लाह तथा प्रक्रिया पूरा नगरी कर्मचारी छनौट गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। गाउँपालिकामा विगत 2 वर्षदेखि आय व्यय सार्वजनिक नगरी अध्यक्ष र कार्यपालिकाले बहुमतको दम्बमा मनोमानी गरेको स्थानीयको आरोप छ।
तो सूचना के हक नियम कानून से मांग करम सो ओहू से ना दिहन तो आवेला दिन में सीडीओ से जानकारी करा के गांव पालिका में ताला मारम।
ई जनता के सेवा करे खतरा मेयर नहीं भइल, ई जनता के ऊपर रंगदारी करे खतरा मेयर भइल बाड़े। रंगदारी बा ये चीज से कि 10 गो आइल मोटर आ बोरिंग, लेकिन एगो नहीं के अरल ले जाले अपना घर में धर देले बाड़े।
अध्यक्ष यादवले गोप्य रूपमा पालिकाको रेडबुक सार्वजनिक नगरी उपभोक्ता समिति बनाई आफ्नो नाता पर्ने व्यक्तिलाई भुक्तानी गर्ने, पहिलाको कर्मचारी हटाई आफ्नो नातागोता तथा कार्यकर्ता भर्ती गरेको स्थानीयले आरोप लगाएका छन्। स्थानीयले गाउँपालिकाको कार्यमाथि प्रश्न उठाउँदै सूचनाको हक प्रयोग गरी भुक्तानी विवरण, कर्मचारी भर्ना प्रक्रिया, लक्षित तथा सामाजिक कार्यक्रमको विवरण, भुक्तानी, खरिद तथा खर्च विवरणको सूचना माग गरेका छन्।
यहाँ तो विकासे नहीं के भइल, यहाँ विकास भई रही तो ई एथिए ना हमनी के खोजती सो सूचना के हके ना मांगल जाए। एमे 1500 रुपया अमीन के लागता एथी है का बोलता एक किता के, यहाँ फिर एगो जन्मदाता के लागता 500-500। विकास कहीं रोड में नहीं के, नाला वही टूट गइल बाटे।
सूचना उपलब्ध गराउन माग गर्दै स्थानीयले गाउँपालिकाको कार्यालयमा निवेदन दर्ता समेत गराएका छन्। पालिकाले केही दिनमा सूचना उपलब्ध गराउने भनेको भए पनि पालिकामा अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत अनुपस्थित भएपछि स्थानीय थप आक्रोशित भएका छन्। यता पालिकाका प्रशासन प्रमुख पिङ्कु रामले अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत कार्यव्यस्तताले उपस्थित हुन नसकेको बताएका छन्।
हमरा तो इतना नहीं के पता कि आज बुलावल बा, पर हमरा इतना था बा कि हाकिम साहब भूमि सुधार तथा मालपोत कार्यालय में बानी, वडा कार्यालय के लेके जगह के लेके यहाँ लोग डायरेक्ट आइल बानी। हमनी के इतना था बा कि जब सूचना के निवेदन दर्ता होगला तो 15 दिन के भीतर में हमनी के सूचना के हक दियाला।
गाउँपालिका प्रशासनले सूचना नदिने कुनै नियत नरहेको तथा माग भएको सूचना विवरण धेरै भएकोले सङ्कलन हुँदै गरेको जनाएको छ।
अब खेलकुद समाचार। आठौं आरबीबी एनबीए क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ एभरेस्ट भलिबल क्लब र पुरुषतर्फ Tip Top Help Nepal Sports Club champion बनेको छ। राष्ट्रिय कबड हलमा आज भएको फाइनल खेलमा पहिलोपल्ट च्याम्पियन बन्ने क्रममा एभरेस्टले दुईपल्टको च्याम्पियन तथा साबिक विजेता नेपाल पुलिस क्लबलाई 3-1 को सोझो सेटमा हराएको हो। यससँगै एभरेस्टले समूह चरणमा भोगेको हारको बदला समेत लिन सफल भएको छ। समूह चरणमा पुलिसले 3-2 को सेटमा जित निकालेको थियो। आठौं संस्करणसम्म आइपुग्दा एभरेस्ट पहिलोपल्ट च्याम्पियन बन्न सफल भएको हो। कुनै पनि राष्ट्रिय प्रतियोगितामा एभरेस्टको यो पहिलो उपाधि हो। यसअघि आफ्नै खेलाडीमा खेल्दै आएको एभरेस्टले यसपल्ट च्याम्पियन बन्ने लक्ष्यसहित कप्तान अरोडा र भारतीय राष्ट्रिय टोलीका 3 खेलाडीलाई टोलीमा समेट्दा उपाधि जित्न सफल भएको हो। यस्तै आज भएको पुरुषतर्फको फाइनलको उपाधि टिपटप हेल्प नेपालले कब्जा गरेको छ। आजै भएको फाइनलमा हेल्प नेपालले नेपाल आर्मीलाई 3-2 को सेटमा पराजित गरेको हो। निकै प्रतिस्पर्धात्मक बनेको फाइनलको पाँचौं सेटमा 22-20 ले पराजित गर्दै हेल्प नेपाल च्याम्पियन बन्न सफल भएको हो। दुवैतर्फको विजेता टोलीले 5 लाख, दोस्रो टोलीले 2 लाख र तेस्रो टोलीले 1,25,000 रुपैयाँ प्राप्त गरेका छन्।
तेस्रो संस्करणको राइट टु प्रोटिन हाफ म्याराथनको उपाधि बागमती प्रदेशकी सन्तोषी श्रेष्ठ र त्रिभुवन आर्मी क्लबका दीपक अधिकारीले जितेका छन्। शनिबार काठमाडौँमा भएको म्याराथनमा सन्तोषीले 1 घण्टा 20 मिनट 19 सेकेन्डमा दौड पूरा गर्दै प्रथम बनेकी हुन्। यस्तै दोस्रो भएकी नेपाल पुलिस क्लबकी राममाया बुढाले 1 घण्टा 21 मिनट 56 सेकेन्डमा पूरा गरिन्। एपीएफकी पुष्पा भण्डारीले 1 घण्टा 23 मिनट 2 सेकेन्डमा दौड पूरा गर्दै तेस्रो स्थान प्राप्त गरिन्। पुरुषतर्फ दीपक अधिकारीले निर्धारित दूरी 1 घण्टा 7 मिनट 33 सेकेन्डमा पूरा गरे। उनले लगातार दोस्रो पटक उपाधि जितेका हुन्। एपीएफका गोपीचन्द्र पार्की 9 सेकेन्डले पछि पर्दै दोस्रो बने। पार्कीले 1 घण्टा 7 मिनट 42 सेकेन्डको समय लगाएका थिए। तीर्थ पुन 1 घण्टा 7 मिनट 43 सेकेन्डमा दौड पूरा गर्दै तेस्रो भए। हाफ म्याराथन महिला र पुरुषतर्फ दुवै विजेताले 1 लाख, दोस्रोले 75,000, तेस्रोले 50,000, चौथोले 40,000 र पाँचौले 30,000 प्राप्त गरेका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पहाडी क्षेत्रमा भोलि होली पर्व मनाइँदै मर्यादित बनाउन सुरक्षा व्यवस्था कडा। देशभर 30,000 प्रहरी परिचालन, सवारी साधनलाई 160 स्थानमा चेकिङ गरिने।
बीआरआई परियोजना कार्यान्वयन गर्न सरकारलाई चीनको दबाव। परराष्ट्र मन्त्री श्रेष्ठ भोलि 8 दिनका लागि बेजिङ जाँदै ऋणको भारी नबोक्न चौतर्फी दबाव।
प्रदेश सरकारको नेतृत्वमा सत्तारूढ दलभित्र हानाथाप, भागबण्डा मिलाउन रस्सा कसी, बहुमत जुटाउन भ्यागुताको धार्नी सरह, गठबन्धन नै भत्किने खतरा।
रुसको मस्कोमा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा मृत्यु हुनेको संख्या 115 पुग्यो। इस्लामिक स्टेट समूहले हत्या गरेको हुन सक्ने अमेरिकाको आशंका।
र 8औं एनभीए भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधि एभरेस्ट भलिबल क्लबलाई, पुरुषतर्फको उपाधि Tip Top Help Nepal Sports क्लबको पोल्टामा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।